जेनजीका एजेन्डाहरू चाहिँ के के छन् त भन्ने कुरा हुन्छ। जेनजीका एजेन्डाहरू चाहिँ के छ भनेदेखि जेनजीको नेतृत्वमा भएको जनआन्दोलनको क्रममा 2082 साल भाद्र 23 गतेदेखि 25 गतेसम्मको समयमा भएको नरसंहार हत्या गरिएका नागरिकहरूलाई शहीद घोषणा गरिएकोमा तत्काल कार्यान्वयन गर्ने, आन्दोलनमा घाइते भएका नागरिकहरूको निशुल्क उपचार गर्ने, शहीदहरू तथा शहीदको परिवारको तथा आन्दोलनमा घाइते भएका नागरिकहरूको दीर्घकालीन आवश्यकता सम्बोधन गर्न यथाशीघ्र परिपूरणको व्यवस्था गर्ने। दुईमा जेनजीको नेतृत्वमा भएको जनआन्दोलनमा सहभागी आन्दोलनकर्तालाई अभियोजन नगर्ने गरी उचित सुरक्षा प्रदान गर्ने, राज्यका निकाय र राजनैतिक दलहरूद्वारा गरिएका गराइएका तथा हुन सक्ने आक्रमणहरूबाट यथाशक्य सुरक्षा प्रदान गर्ने र राज्यका तर्फबाट भएका गैर न्यायिक हत्या लगायत अन्य मानवाधिकार उल्लङ्घन घटनाको अनुसन्धान गर्नका लागि एउटा स्वतन्त्र, निष्पक्ष र सक्षम अधिकार सम्पन्न आयोगको गठन गर्ने। तीनमा आन्दोलनरत पक्षले यस सम्झौताको निरीक्षण, अनुगमन, मूल्याङ्कन र पालना गर्न गराउन जेनजी प्रतिनिधिको कार्यदल गठन गर्ने। चारमा सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीको संयोजकत्वमा गठित नेपालको अन्तरिम सरकारलाई वैधानिकता प्रदान गर्ने र नेपालका सम्माननीय राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई स्वीकार गर्ने। पाँचमा हालसम्म कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गरी अभियोजन गर्ने र त्यस्तो सम्पत्ति राष्ट्रियकरण गर्ने। न्यायपालिकालाई स्वतन्त्र र सक्षम बनाई नागरिक उत्तरदायित्व वहन गर्न योग्य बनाउन आवश्यक व्यवस्था गर्ने। निजामती कर्मचारीलाई जनउत्तरदायी बनाउन आवश्यक व्यवस्था गर्ने। आगामी निर्वाचनपछिको संसदको बैठक मार्फत सबै संवैधानिक आयोगलाई राजनैतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त राख्न र स्वायत्त तथा स्वतन्त्र ढंगले कार्य सम्पादन गर्न सक्षम बनाउन उक्त आयोगहरूको संरचना तथा पदाधिकारीहरूको नियुक्तिको पुनर्संरचनाको व्यवस्था गर्ने गरी अनिवार्य अनुमोदन गर्ने। छमा आगामी र तत्पश्चात हुने आम निर्वाचनबाट चयन हुने कार्यकारी प्रमुख प्रधानमन्त्री र मुख्यमन्त्रीको निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली मार्फत गरिने व्यवस्था गर्ने। कार्यकारी प्रमुखको पदावधि दुई कार्यकालभन्दा बढी हुन नपाउने व्यवस्था गर्ने। साथै प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सदस्यहरू मन्त्री परिषदमा सहभागी हुन नमिल्ने व्यवस्था गर्ने। आगामी निर्वाचनपछिको संसदको पहिलो बैठक यस सम्झौतामा उल्लेखित निर्वाचनसँग सम्बन्धित व्यवस्था अनिवार्य अनुमोदन गर्ने। साथमा आगामी निर्वाचनमा जेनजी उमेर समूह सहित दर्ता भएका मतदाताको नाम दर्ता गराउनका लागि आवश्यक पूर्वाधार तयार गरी मतदाता दर्ता प्रक्रिया सुरु गर्ने। 21 वर्ष उमेरभन्दा माथिको नागरिक पनि आम निर्वाचनमा सहभागी हुन पाउने र नयाँ राजनैतिक दल समेत गठन गर्न मिल्ने गरी आवश्यक व्यवस्था गर्ने। साथै विदेशमा रहेका नेपाली नागरिकको मताधिकार र सहभागिता सुनिश्चित गर्ने। आगामी दिनमा हुने सबै तहको निर्वाचनमा मतदाताहरूलाई नो भोटको समेत अधिकार प्रदान गर्ने गरी आवश्यक व्यवस्था गर्ने। आठमा माथि उल्लेखित जनादेश म्यान्डेटहरू पूरा नभएमा।